जीवनको कुनै भरोसा छैन। कसलाई कुन मोडमा के हुन्छ कसैले भन्न सक्दैन। त्यस्तै भएको छ यहाँ। अरू कसैको अन्तिम बिदाईमा सरिक हुन मलामी जानुभएका कर्णबहादुरलाई थाहा थिएन। केही समयपछि उनी आफैले आफ्नो जीवन र मृत्युसँग जुझ्नुपर्नेछ भनेर। मलामीबाट घर फर्केका शुद्ध हुनका लागि नल्कामा नुहाउन लाग्दा उहाँ एक्कासी ढल्नुभयो। खुसी र हाँसोले भरिएको त्यो परिवार क्षणभरमै वज्रपात आइलाग्यो। सामान्य ज्याला मजदुरी गरेर आफ्नो परिवार पालिरहेका एक मेहनती घरका खम्बा त्यसरी ढल्दा घर परिवार नातागोता मात्र होइन, सिङ्गो गाउँ नै स्तब्ध बनेको छ यति बेला। तत्कालै उहाँलाई धनगढीको निसर्ग अस्पताल पुर्याइयो। चिकित्सकहरूका अनुसार उच्च रक्तचाप, हाई ब्लड प्रेसरका कारण उहाँको टाउको नसा फाटेको छ। अहिले उहाँ जीवन र मरणको दोसाँधमा अस्पतालको शैय्यामा छटपटाइरहनु भएको छ। दैनिक ज्याला गरेर गुजारा चलाउने एउटा सामान्य परिवारका लागि अस्पतालको महँगो खर्च आकाशको फल जस्तै भएको छ। उहाँलाई बचाउन ठूलो रकमको आवश्यकता छ, जुन परिवारको सामर्थ्यभन्दा धेरै बाहिरको कुरा हो।